नमस्ते साथीहरू, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अहिले चाहिँ हजुरहरू के गर्दै हुनुहुन्छ? नास्ता सास्ता भयो कि नै? मेरो पनि नास्ता सास्ता भइसकेको छ। खानासाना बनाइसक्नु भयो कि नै? मेरो चाहिँ अहिले खानासाना हुँदैछ। अनि हजुरहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ? I hope सन्चै आरामै हुनुहुन्छ होला। अनि हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ, के कस्तो छ? हाम्रोतिर चाहिँ मौसम एकदमै राम्रो छ साथीहरू है। म हजुरलाई देखाउन जान्छु कि हाम्रोतिर मौसम कस्तो छ। कमेन्टमा लेखिदिनु होला कि कस्तो छ भनेर। म देखाउन गइरहेको छु है त। हेर्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ मौसम यस्तो नै छ। हेर्नुहोस् यहाँ यस्तो डाँडामा यति धेरै हिउँ परेको छ कि साथीहरू, तपाईँहरू देख्न सक्नु नै हुन्छ है। मजाले कस्तो मजाले हिउँ परेको छ, देख्नु नै भएको छ है। यो चाहिँ डाँडा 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 हो। अनि आज माथि बादल पनि एकदम सफा छ है। हाम्रोतिर चाहिँ यहाँ हिँड्ने बाटोमा चाहिँ हिजो 1 फुट जति हिउँ परेको थियो। आज चाहिँ हिजो र आज घाम लागेको हुनाले चाहिँ सबै हिउँ बिलाइसकेको छ। आज भोलिको हिउँ चाहिँ त्यस्तो पहिलाको सुरुको जस्तो हिउँ आउँदैन साथीहरू। हाम्रोतिर चाहिँ यस्तो अलि पानी पानी टाइपको हिउँ आउँछ, अनि फेरि अलिकता घाम लाग्ने बित्तिकै बिलाउँछ। माथि माथि त्यो डाँडाको हिउँ देख्नु नै भएको छ है। त्यो माथि माथि डाँडाको हिउँ चाहिँ बिस्तारै बिस्तारै पग्लिँदै जान्छ हैन। अनि फेरि त्यो हिउँ चाहिँ राम्रोसँग नपग्लिँदै नबिलाउँदै है साथीहरू, नबिलाउँदै अर्को हिउँ आउँछ है फेरि। अनि यो चाहिँ हजुरहरूले देखिसक्नु भएको छ है। यो चाहिँ स्याउको बुटा हो, यहाँ पनि देख्न सक्नुहुन्छ। माथि माथि देख्नु नै भएको छ हैन। माथि माथि रुख जस्तो देख्नु भएको छ, सुकेको रुख जस्तो। यो चाहिँ स्याउको रुख हो, यहाँ देख्न नै सक्नुहुन्छ। यो पनि स्याउको रुख हो। भर्खरै चाहिँ पात हाल्न लागेको छ साथीहरू। म हजुरहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी पात हाल्न लागेको छ साथीहरू, देख्नु नै भएको छ है। भर्खर यसरी पात हाल्न लागेको छ। र हाम्रो चाहिँ दसैँ तिहारमा ठ्याक्क स्याउ टिप्ने हुन्छ, त्यतिखेर नै स्याउ सिजन लाउँछौँ हामी। देख्न सक्नु नै हुन्छ कि अहिले चाहिँ थोरै नै छ हिउँ, देख्नु नै भएको छ हैन। हिउँहरू माथि माथि चाहिँ बिस्तारै बिस्तारै बिलाउँदै जान्छ हिउँ, त्यो बिस्तारै बिस्तारै बिलाउँछ र हिउँ माथि त्यो डाँडा जस्तो देख्नुभयो त, त्यहीमा चाहिँ नबिलाउँदै हिउँ फेरि अर्को हिउँ आउँछ साथीहरू। अनि त्यही डाँडामा देख्नु भएको छ, टुप्पामा सेतो देख्नु भएको छ, त्यो चाहिँ शिवलिङ्गी हो साथीहरू है। त्यहाँ चाहिँ रङहरू फेरि राख्नुहुन्छ है, त्यहाँ चाहिँ रङहरू फेरि राख्नुहुन्छ। अहिले चाहिँ त्यहाँ देख्नु भएको नै छ है। अघि चाहिँ देख्नु नै भएको थियो कि त्यहाँ टुप्पोमा, अहिले चाहिँ कालो भएको छ है साथीहरू। त्यहाँ चाहिँ रङ फेरेको फेरै हुन्छ साथीहरू है। हाम्रोतिर चाहिँ मौसम यस्तो नै छ साथीहरू, हजुरहरूकोतिर चाहिँ कस्तो छ? यो चाहिँ हाम्रो चाहिँ बान्नो हो, यहाँ चाहिँ हामी लगाउन जान्छौँ। अहिले चाहिँ यहाँ लगाएको छैनौँ, बिस्तारै बिस्तारै लगाउँछौँ। यो चाहिँ पिल्लर हो, यो चाहिँ स्याउको रुखहरू भयो साथीहरू। हिउँ चाहिँ अलिअलि मात्र छ, खेत हुँदै देख्न पनि सक्नुहुन्छ। यो चाहिँ सबै ढुङ्गाहरू भयो, हिउँ देख्न नै सक्नुहुन्छ कि अलिअलि मात्र छ है। यहाँ डाँडा डाँडा हुँदै मात्र छ बढी हिउँ है साथीहरू। हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ है?
हजुरहरूकोतिर पनि मौसम कस्तो छ? आयो हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब भेटौँला नेक्स्ट भिडियोमा। ओके, बाई बाई साथीहरू।